वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसको उत्तरतर्फ बिहिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको न्यूज 24 टेलिभिजनको मधेश प्रदेश व्यूरो कार्यालयको उद्घाटन मधेश प्रदेशका मुख्यमन्त्री सतिशकुमार सिंहले गरेका हुन्। मधेश प्रदेशमा प्रादेशिक व्यूरो सञ्चालनमा ल्याई टेलिभिजनले यस क्षेत्रलाई महत्व दिएको मुख्यमन्त्री सिंहले बताए। केन्द्र सरकारले मधेश प्रदेशलाई हेर्ने दृष्टिकोणमा असन्तुष्टि जनाउँदै उनले यसमा परिवर्तन ल्याउने गरी टेलिभिजन मार्फत मधेशका विषयहरू प्रसारण गर्न आग्रह समेत गरे।
म आग्रह के गर्न चाहन्छु त्यस्ता विभूतिहरू कि मधेश प्रदेशलाई हेर्ने दृष्टिकोण जुन अहिले केन्द्र सरकार लगायत विभिन्न निकायहरूको जुन छ त्यसमा परिवर्तन गर्न तपाईहरूको पनि ठुलो योगदान र ठुलो पहलको आवश्यकता छ।
कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले मधेश प्रदेश सरकारले अर्को आर्थिक वर्षमा मधेशका 8वटै जिल्लाका सञ्चारकर्मीका लागि 1 लाखको स्वास्थ्य बीमा र 7 लाखको दुर्घटना बीमाको व्यवस्था गर्ने जानकारी दिए। थप उच्च शिक्षा हासिल गर्न चाहने सञ्चारकर्मीका लागि छात्रवृत्तिको समेत व्यवस्था गरिने उनले बताए।
मधेश प्रदेश सरकारले आउने दिनमा यस आर्थिक वर्षमा होल लगभग लगभग मधेश प्रदेशका 8 जिल्लाका पत्रकार साथीहरू जुन दर्तामा छन् ती साथीहरूको 1 लाखको स्वास्थ्य बिमा र 7 लाखको दुर्घटना बिमा प्रदेश सरकारले गरिनेछ भन्ने त्यो हाम्रो बजेटमा आइसकेको छ।
वीरगञ्ज लगायत मधेश प्रदेशका 8वटै जिल्लाहरूमा आर्थिक एवं पर्यटकीय सम्भावना उच्च रहेकोले आर्थिक क्रान्ति एवं पर्यटनको विकास कसरी गर्न सकिन्छ भन्ने बारे उद्योग वाणिज्य संघ एवं सरोकारवालाहरूसँग निरन्तर छलफल चलिरहेको पनि मुख्यमन्त्री सिंहले जानकारी दिए। मधेश सरकार जहिले पनि संघीयताको लागि लडिरहेको भन्दै मधेश प्रदेशमा संघीयताको बढी नै अनुभूति रहेको उनले दावी गरे। मधेशका उद्योगी व्यवसायीहरूको समस्यासहित अन्य सरोकारका विषयहरूमा न्यूज 24 टेलिभिजनले निरन्तर महत्व दिएर समाचार प्रसारण गर्ने गरेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवालको भनाइ छ। त्यस्तै न्यूज 24 टेलिभिजन मार्फत सकारात्मक विषयहरूले पनि ठाउँ पाउने गरेको उद्योग वाणिज्य संघ मधेश प्रदेशका अध्यक्ष अशोक टेमानीले बताए। न्यूज 24 टेलिभिजनले मधेसका शिक्षा, स्वास्थ्य र व्यथिति लगायतका विषयमा यथार्थ चित्रण गर्नुपर्ने मधेस विश्वविद्यालयका उपकुलपति डाक्टर दीपक शाक्यले सुझाव दिए। वीरगञ्ज प्रादेशिक ब्युरोले पर्यटन, शिक्षा, आर्थिक लगायतका विषयमा केन्द्रित रहेर 4वटा कार्यक्रम सञ्चालन गर्ने न्यूज 24 टेलिभिजनका केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठले जानकारी दिए।
यो प्रादेशिक व्यूरो कार्यालय अहिले त हामी सबै गएर हेर्न सकेनौँ, लेबाट चारवटा कार्यक्रम सञ्चालन हुँदैछ। एउटा कार्यक्रम हो मधेस पर्यटन संवाद भनेर। यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुकी 9 बजे प्रसारण हुनेछ र त्यसको पुनः प्रसारण बिहान शनिबार 8:30 हुनेछ। त्यसै गरी शिक्षा सरोकार, त्यो हाम्रो प्रोसेसमा छ, लगभग कुरो टुङ्गिसकेको छ, त्यो कार्यक्रम पनि यहाँबाट सञ्चालन हुँदैछ। त्यसै गरिकन अर्थ संवाद, मधेस अर्थ संवाद, त्यो कार्यक्रम पनि हाम्रो टुङ्गिसकेको छ। समय कुन समय भनेर हामी अझै त्यसलाई क्लियर गर्न सकेको छैनौँ। सम्भवतः त्यो शुक्रबार शनिबार 9 बजे प्रसारण हुनेछ।
उद्घाटन कार्यक्रममा वीरगञ्जका प्रतिष्ठित व्यवसायी, उद्योगपति, सञ्चारकर्मी तथा स्थानीयको सहभागिता थियो।